हेलो एन्ड नमस्ते एभ्रिवान। सो आज चाहिँ हामी जाँदैछौँ ब्रिस्टल अक्वेरियम। केटाहरू चाहिँ सुतिरहेको थिए र यिनीहरू उठे 8 बजे। Good morning Brishabh.
Good morning, Baba.
Good morning Ashwik. Rishabh उठेर बाहिर आयो अनि उसले बोलाउन थाल्यो भाइलाई।
Ashwik.
दादाले भाइलाई बोलाउने बित्तिकै भाइ पनि गुटुङ टुङ टुङ कुदेर आइपुग्यो। त्यसपछि केटाहरूको सुरु भयो बिहानको प्ले टाइम। केटाहरू चाहिँ मस्त खेल्न थाले होइन, अनि म पनि एकछिन यिनीहरूसँग खेलेँ र बिहान आधी घन्टा जति मस्तले टाइम स्पेन्ड गरेँ। एकछिन खेलेपछि मैले बनाउन थालेँ खाना र मैले तरकारीमा चाहिँ आज पनिर, आलु र केराउ हालेर त्यसको रस बनाएँ मस्तले। त्यस पछाडि केटाहरू फेरि खेल्न थाले। एकछिन खेलेपछि केटाहरूले खान थाले खाना र हामी दुवैजनाले चाहिँ यिनीहरूलाई पालै पालो खाना खुवाइदियौँ। खाना खाइसके पछाडि केटाहरू रेडी भए। रेडी गराउन चाहिँ एकछिन हम्मे हम्मे नै पऱ्यो। आशिकलाई चाहिँ अलिक सन्चो थिएन, त्यही भएर त्यसले अलि धेरै नै गनगन गरिरहेको थियो। त्यस पछाडि हामीले यिनीहरूलाई रेडी बनायौँ। रेडी भएर केटाहरू लागे गाडीतिर। वृषभ, वृषभ, वृषभ कहाँ जान लाग्यो आज? हँ? अब सबैजना रेडी भएर हामी लाग्यौँ आजको डेस्टिनेसन ब्रिस्टलतिर। ब्रिस्टल चाहिँ हामी पहिला पनि गइसकेको थियौँ, तर यो चाहिँ अहिले हामी सेकेन्डपल्ट जाँदैछौँ। र पहिला चाहिँ हामी अक्वेरियममा गएको थिएनौँ, तर आज चाहिँ हामी ब्रिस्टल अक्वेरियममा केटाकेटीहरूलाई लिएर देखाउन जाँदैछौँ। वृषभलाई चाहिँ गाडीमा फन्नुहुन्छ भनेर उसलाई चाहियो गाडी।
Big boss.
वृषभको गनगन सुन्दै हामी लाग्यौँ हाम्रो डेस्टिनेसनतिर। आजको वेदर चाहिँ एकदमै राम्रो थियो। एक घन्टाको ड्राइभ पछाडि चाहिँ हामी पुग्यौँ ब्रिस्टलमा र हामी पुग्यौँ अक्वेरियमको नजिकैको कार पार्कमा। मैले त्यहाँ 4 घन्टाको लागि पार्क गरेँ। त्यस पछाडि हामी बढ्यौँ अगाडि। कार पार्कबाट अक्वेरियम चाहिँ अराउन्ड 7 मिनट्स वाकिङ डिस्टेन्समा थियो। अगाडि जाँदा जाँदै हामीले अलिअलि साइट सिन पनि गऱ्यौँ। अराउन्ड 10 मिनट हिँडिसके पछाडि हामी पुग्यौँ फाइनली अक्वेरियममा। भित्र छिर्न पाएको छैन, केटाहरूको सुरु भयो यहाँ। र एकछिन खेलेपछि अब हामी लाग्यौँ भित्रतिर। सो अब इन्ट्रीमा चाहिँ अलिक अँध्यारो थियो, के हो के हो भन्ने जस्तो भइरहेको थियो। र एकैछिन अलि अगाडि बढिसकेपछि हामीले गऱ्यौँ यिनीहरूको दर्शन। अब अक्वेरियममा माछा हेर्न आइसके पछाडि माछाको बारेमा त केही थाहा पाउनु पर्ने हो, तर मैले चाहिँ दुईवटा तिनवटा प्रजाति बाहेक कुनै पनि माछा ठम्याउन सकिनँ। यदि तपाईँहरूले चाहिँ भिडियो हेरेर भिडियोमा तपाईँहरूले कुनै माछाको प्रजाति थाहा पाउनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। मैले चाहिँ अनेस्टली भनेको मैले चाहिँ दुई चारवटा बाहेक अरू कुनै पनि चिन्न सकिनँ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रजातिका माछाहरू र एकदमै इन्ट्रेस्टिङ भइरहेको थियो होइन। माछाहरू हेर्नलाई चाहिँ रमाइलो भयो मलाई पनि, अनि केटाकेटीहरूलाई पनि एकदमै रमाइलो भयो। अहिले चाहिँ यिनीहरूको स्कुल हलिडे चलिरहेको छ, त्यही भएर यो स्कुल हलिडेको बेलामा चाहिँ हामीले यिनीहरूलाई यसो आउटडोर एक्टिभिटिज गरौँ भनेर चाहिँ यहाँ घुमाउन लिएर आयौँ। र यहाँ आउनको लागि चाहिँ हामीले काट्नुपर्छ टिकट होइन। टिकटको कुरा गर्नुहुन्छ भने चाहिँ टिकट प्राइस चाहिँ तपाईँहरूले अनलाइनमा पनि देख्न सक्नुहुन्छ होइन, ब्रिस्टल अक्वेरियमभित्र गएर। र एकजना अडल्टको टिकट चाहिँ 21 पाउन्ड अनि 3 वर्षभन्दा माथिको बच्चाको टिकट चाहिँ 14 पाउन्ड। र यदि बच्चा 3 वर्षभन्दा मुनि छ भने उसको चाहिँ टिकट लाग्दैन, उसको चाहिँ फ्री नै हुन्छ। विश्व हेर्दा डाइनोसरको अन्डा भनेको केटो चाहिँ छक्क पऱ्यो।
Baby fish.
यहाँ देख्न सक्नुहुन्छ जायन्ट माछा। यो माछा देखेर चाहिँ सातो पत्लो गयो होइन। माछाको वेट र माछाको साइज हेर्नु भने चाहिँ छक्कै परिन्छ। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो। र यो सँगसँगै हाम्रो अक्वेरियम भिजिट चाहिँ सकियो। यो सकेर चाहिँ हामी बाहिर निस्क्यौँ। अनि बाहिर निस्केपछि यहाँ देख्न सक्नुहुन्छ उल्टो डिजाइनको घर। यहाँबाट लाग्यो हामी सस्पेन्सन ब्रिजतिर। यहाँ चाहिँ तपाईँले देख्नु एकदमै उकालो थियो र यो उकालोमा चाहिँ मेरो गाडीको स्टार्ट पनि बन्द भयो। स्टार्ट बन्द हुनुको रिजन चाहिँ के थियो भन्दा माथिबाट एउटा गाडी आउँदै थियो, म चाहिँ ठाडो उकालोमा थिएँ, उसले मलाई साइड दिनुपर्ने, उसले साइड नदिकन लिएर आयो, मैले रोक्नु पऱ्यो र पिकअप लिने बेलामा चाहिँ मैले लिन सकेन। फाइनली हामी पुग्यौँ सस्पेन्सन ब्रिजमा र यहाँ चाहिँ 1 पाउन्डको फेरि हामीले टोल चार्ज तिर्नु पऱ्यो। मैले चाहिँ यहाँ कन्ट्याक्टलेस पेमेन्ट गरेँ फोनबाट र पेमेन्ट गरिसके पछाडि हामी अगाडि बढ्यौँ। अगाडि चाहिँ हामी यो पुल हेर्न लागेको थियौँ र पुल हेऱ्यौँ एकछिन अनि भिडियो सिडियो बनायौँ। त्यस पछाडि हामीलाई एकदमै भोक लागिसकेको थियो र हामी त्यहाँबाट फर्क्यौँ। त्यहाँबाट फर्किसके पछाडि हामी पुग्यौँ म्याकडोनल्ड्समा र म्याकडोनल्ड्समा गएर चाहिँ हामीले हाम्रो खाजा खाने कुरा भयो र केटाकेटीहरूले पनि खाए, हामीले पनि खाजा खायौँ। खाजा खाइसकेपछि हामी लाग्यौँ घरतिर र घर चाहिँ हामी 1 घन्टामा फेरि ब्याक टु घर। र घरमा पुग्दाखेरि चाहिँ वृषभ आशु चाहिँ गाडीमा निदाइसकेका थिए। घर पुग्नुभन्दा अगाडि चाहिँ हामीले बाटोमा अलिकति सपिङ गऱ्यौँ र सपिङ गरिसके पछाडि हामी फाइनल्ली पुग्यौँ घरमा। यसरी चाहिँ हाम्रो आजको दिन वेल स्पेन्ड भयो। भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।